अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बहालवाला राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा स्वागत गरेका छन्। उनीहरूबीच 2 घण्टा लामो कुराकानी भएको र कुराकानी राष्ट्रिय मुद्दामा केन्द्रित रहेको व्हाइट हाउसले जनाएको छ। यस विषयमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले वासिङटन डिसीबाट पठाएको रिपोर्ट।
अमेरिकाका राष्ट्रपति जो बाइडेनले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई व्हाइट हाउसमा स्वागत गरेका छन्। अमेरिकामा जसले निर्वाचनमा राष्ट्रपतीय पद प्राप्त गर्छ, प्राप्त गरिसकेपछि 75 दिनको ट्रान्जिसनको पिरियड हुन्छ र यो ट्रान्जिसनको पिरियडमा बहालवाला राष्ट्रपतिले नयाँ आउने नवनिर्वाचित राष्ट्रपतिलाई व्हाइट हाउसमा स्वागत गर्ने प्रचलन रहिआएको छ। सोही प्रचलन अनुसार आज बाइडेनले ट्रम्पलाई व्हाइट हाउसमा स्वागत गरे र सोचेभन्दा निकै सुमधुर स्वरमा दुवैजनाले एक अर्का बीच कुराकानी गरेर 2 घण्टा बिताए। सधैँ एक अर्काले आक्रमण गर्ने र एक अर्कालाई नराम्रोसँग आक्रमण गर्ने गरेका डोनाल्ड ट्रम्प र जो बाइडेन आज जुन अवस्था देखियो व्हाइट हाउसमा, उपस्थित पत्रकारहरू सबै दङ्ग परे।
Politics is tough, and it's in many cases not a very nice world, but it is a nice world today, and I appreciate very much a transition that's so smooth. It'll be as smooth as
दुवैले हाँसेर एक अर्कामा हात मात्रै मिलाएनन्। राष्ट्रपति जो बाइडेनले ट्रम्पलाई निर्वाचनमा विजय भएकोमा बधाई र शुभकामना पनि दिए। राष्ट्रपति बाइडेनले आफूले शान्तिपूर्ण तरिकाले सहज ढङ्गले सत्ता हस्तान्तरण गर्न चाहेको र आफूले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने र ट्रम्पलाई व्हाइट हाउसमा स्वागत छ भनेर राम्रो तरिकाले स्वागत गरे र ट्रम्पले पनि त्यसका लागि जो बाइडेनलाई धन्यवाद दिए। 2 घण्टासम्म भएका कुराकानीहरू असाध्यै समसामयिक रहेको कुरा अनि राष्ट्रको सुरक्षा लगायतका संवेदनशील विषयहरूमा छलफल भएको कुरा व्हाइट हाउसके प्रेस सेक्रेटरीले मिडियाहरूलाई बताइन्। दुवैजना अहिलेका बहालवाला राष्ट्रपति र नवनिर्वाचित राष्ट्रपतिको हाँसो सहितको 2 घण्टा जुन व्हाइट हाउसमा बित्यो, त्यसलाई लिएर मिडियाहरूले विभिन्न खाले टीका टिप्पणीहरू गरिरहेका छन्। संसदमा तल्लो सदन जसलाई कङ्ग्रेस भनिन्छ, त्यसमा पनि रिपब्लिकन पार्टीले स्पष्ट बहुमत प्राप्त गरेको छ। 218 प्राप्त गरिसकेको अवस्था छ र अब रिपब्लिकन पार्टीसँग व्हाइट हाउस मात्रै होइन, सिनेट मात्रै होइन, तल्लो सदन कङ्ग्रेस पनि उसको कब्जामा भएको छ। एभेन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।